यो चाहिँ स्वर्गीय राजेन्द्रप्रताप शाहज्यूले लेख्नुभएको कविता छ, तिमिलाई सलाम छ भुमिरमण। परिवार र आफ्नो लागि त सबै बाँच्छन्, तिमी त साल र सिसौको अभिभावक भएर पो बाँच्यौ। अरू त जीवन सङ्गिनीको खुसीमा हाँस्छन्, तिमी त चाँप र खयरको छहारीमा हाँस्छौ। होचा छौ तर विचारमा अग्लो छौ, ख्याउटे छौ तर सहृदय धनी छौ, सोझा छौ एकोहोरो छौ, जेमा लाग्यो लागिरहन्छौ, विपनीमा वन चाहर्छौ, सपनीमा हरियाली देख्छौ, तर तिम्रो जीवनमा कहिल्यै हरियाली आएन। अरू बजारमा घर घडेरी जोड्छन्, तिमी त भएको घर पनि बेचेर सानो डेरा लिएर बसेका छौ। भुमिरमण नेपाल, आज तिमी सबैको लागि चर्चाको विषय बनेका छौ। सञ्चार माध्यमलाई दह्रो मसला बनेका छौ। मेरा लागि अहिले कविताको स्रोत बनेका छौ। एकपटक घरतिर फर्किएर हेर त, तिमीले परिवारको त बिल्लीबाठ पो बनाएछौ। तर भुमिरमण, तिमी सावित्रा नेपालको मात्र भुमिरमण होइनौ, तिमी त हामी सबैको भुमिरमण हौ। जैविक विविधताको रक्षक संरक्षक हौ, वन र वातावरणको प्रवक्ता हौ। त्यसैले तिमीले परिवारको हाँसो खोसेर पनि हामी सबैलाई हँसायौ। तिमी त आफ्नो लागि बाँचेका होइनौ, नत्र दैलेखमा तिमीलाई मार्न आउँदा हाँसी हाँसी हात काट्न दिने थिएनौ। म्याद टाँस्न जाँदा भागी भागी वनका कुरा गर्ने थिएनौ। जागिरमा बिचारीभन्दा माथि उक्लिन नसके पनि कुनै विशिष्ट श्रेणीका अधिकृतभन्दा तिमी तल छैनौ। साधारण लेखपढको मात्र भएर पनि विद्यावारिधिको डिग्रीभन्दा तिमी धेरै माथि छौ। तिमिलाई सलाम छ भुमिरमण। तिमीले पृथ्वीलाई बचाउन सिकायौ, भावी पुस्तासम्म पृथ्वी जोगाउनु पर्छ भन्ने सिकायौ। तिमिलाई सलाम छ भुमिरमण, तिमिलाई सलाम छ, तिमिलाई सलाम छ भुमिरमण, तिमिलाई सलाम छ। धन्यवाद।